All new YY Quick, hot and spicy. Enter the Spice Verse.
Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आजको जमानाको भरपर्दो PPR pipe तथा फिटिङ्स, नेपा टप, सब ठिकठाक। स्टाइल पावर, स्पिड घुम्न जुम, साथमा हिरो जुम। ग्लोबल IME bank, सबैका लागि ब्याङ्क। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो Jagadamba cement।
Proud to be associated with Kantipur Samachar.
संविधान, विधिको शासन र स्वतन्त्र न्यायपालिकाको रक्षाका लागि 7 दशकदेखि निरन्तर आवाज उठाउँदै आएको नेपाल बार एसोसिएसन आफै इतिहासकै गम्भीर प्रश्नहरूको कठघरामा उभिएको छ। 70औं बार दिवस मनाइँदै गर्दा बारको भवन खरानीमा परिणत हुनु भौतिक क्षति मात्र होइन, कानुनी पेशा, संस्थागत नैतिकता र पुस्तागत विश्वासमाथि परेको चोट पनि हो। जेनजी युवाको आक्रोश किन न्यायपालिकाको अभिभावक मानिने संस्थामाथि लक्षित भयो? के बार र बेन्च समयसँगै अघि बढ्न चुकिरहेको छ? किन नेपालमा न्यायिक पहुँच सबै नागरिकका लागि समान छैन? यही पृष्ठभूमिमा बार एसोसिएसनको स्थापना दिवसका अवसरमा कानुन व्यवसायीहरूले प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दा छिटो टुङ्ग्याउन सर्वोच्च अदालतसँग आग्रह गरे। तर संविधानको व्याख्या कसरी हुन्छ त? सरकार संवैधानिक कि असंवैधानिक, यसको निर्क्योल कसरी हुन्छ? न्याय क्षेत्र राजनैतिक प्रभावबाट मुक्त कहिले र कसरी? यी यावत विषयमा हामी कुरा गर्नेछौँ। नेपाल बार एसोसिएसनभित्र रहेका कमजोरी, चुनौती र सम्भावित रूपान्तरणका बाटाहरूबारे पनि हामी संवाद गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला। यहाँलाई स्वागत छ।
धन्यवाद रूपाजी।
सुरुमा त 70औं बार दिवसको अवसरमा यहाँलाई शुभकामना पनि। हरेक वर्ष मनाइने यो दिवसले चाहिँ कस्तो विषयलाई झकझकाइरहेको छ?
मूलत हाम्रो पूर्वजहरूले विधिको शासनको स्थापनार्थ 2013 साल पुस 7 गते स्थापना गरेको बार दिवसको यो सन्दर्भमा म यहाँको लोकप्रिय मिडिया मार्फत संस्थापक सबै अग्रजहरूप्रति सदा सुमन अर्पण गर्न चाहन्छु र बार एसोसिएसनले विधिको शासनको पक्षमा कठिन दिनहरूमा पनि आफ्नो आवाजलाई निरन्तर अगाडि बढाएको छ र पछिल्ला दिनहरूमा हामी लोकतन्त्र, मानवाधिकार, स्वतन्त्र न्यायपालिका र विधिको शासनको पक्षमा एउटा पहरेदार संस्थाको रूपमा अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेका छौँ र बार त्यो दिशामा अगाडि बढिरहेको छ। र बार एसोसिएसन भनेको आवाजविहीनहरूको आवाज उठाउने संस्था हो। त्यसकारण आवाजविहीनहरूको आवाज उठाउने सन्दर्भमा कहिलेकाहीँ बार एसोसिएसन एक्लै पनि पर्न सक्छ। एक्लै परेको बावजुद पनि यसले चाहिँ आफ्ना क्रियाकलापहरूलाई, आफ्ना कार्यक्रमहरूलाई निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने यसले मान्यता राखेको छ र त्यही अनुरूप हामी अगाडि बढिरहेका छौँ।
भन्नाले बार कस्तो अवस्थामा एक्लो पर्छ? बेन्चको असहयोग भन्न खोज्नु भएको कि अथवा अन्य केही?
अब कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा हावा एउटा हिसाबले गइरहेको हुन्छ, बगिरहेको हुन्छ, तर गति एउटा हिसाबले गइरहेको हुन्छ। तर ती चिजहरूले के हुन्छ भने अगाडि बढाउनको लागि, त्यो गतिलाई अगाडि बढाउनको लागि त्यसले सही दिशानिर्देश नगरेको हुन्छ, भोमरीमा परेको हुन्छ। हावा सही दिशाले नबगेर त्यो भोमरीमा परेको अवस्थामा भोमरीबाट निकाल्ने दायित्व बार एसोसिएसन हुन्छ। त्यो भोमरीबाट निकाल्दाखेरि त्यो भोमरीमा पर्दैछ भनेर बार एसोसिएसनले भनिरहेको हुन्छ, तर भोमरीमा परेको छैन भनेर अर्को तर्फले भनिरहेको हुन्छ। त्यो उदाहरणको बेलामा कहिलेकाहीँ बार एक्लै पनि परेको छ। त्यो दृष्टान्त हामीले हाम्रै सर्वोच्च अदालतको सम्माननीय पूर्व प्रधान न्यायाधीश जो मन्त्री परिषदको अध्यक्ष भएर जानुभयो, त्यति बेला पनि बार एसोसिएसनले चाहिँ मन्त्री परिषदको अध्यक्ष बन्न जाने चिज चाहिँ संविधान अनुकूल थिएन भनेर भन्यो। त्यति बेला बार लगभग एक्लो नै थियो। तर पछि कालान्तरमा के कुरा पुष्टि भयो भने त्यसरी जाने कुरो शक्ति पृथकको सिद्धान्तले त्यति बेला आवश्यकताको सिद्धान्तको जामा त पहिरे लगाइयो, त्यसले गर्दा निर्वाचन भयो, संविधान पनि बन्यो, तर त्यो सिद्धान्तगत हिसाबमा त्यो गलत थियो भन्ने कुरो चाहिँ स्वयं न्यायाधीशहरूको राष्ट्रिय सम्मेलन र स्वयं पछि चाहिँ नि त्यति बेला जसले सबै दलहरूले सहमति दिनुभएको थियो उहाँहरूले पनि के भन्नु भने उहाँहरूको दस्तावेजले पनि त्यो कुरो गलत थियो भन्यो।
तर त्यही किसिमको अवस्था फेरि पनि सिर्जना भयो।
त्यस अवस्था फेरि पनि सिर्जना भएको छ।
हुन्छ, हामी यो सरकार संवैधानिक कि असंवैधानिक भन्ने विषयलाई पछि जोडौँ। सुरुमा त बार दिवसमा नेपाल बार एसोसिएसन दलको छायामा परेको छ, राजनीतिबाट मुक्त छैन भन्ने किसिमको आरोप लाग्दै आएको छ। तपाईँ महासचिव हुनुहुन्छ, यो विषयलाई तपाईँ कसरी वर्णन गर्नुहुन्छ? कसरी यो होइन भनेर भन्नु पर्यो भने पनि के भन्नुहुन्छ?
अहिले एउटा समाजमा एउटा कुरो के छ भने जे विषयलाई पनि सामान्यीकरण गर्ने, जसलाई पनि आरोपित गर्ने र त्यो विषयलाई सामान्यीकरण गर्ने, तथ्यगत अवस्था के हो, खोज के हो, अनुसन्धान के हो भन्ने कुरो चाहिँ नहेर्ने। एउटा चिज चाहिँ हामी प्रश्न साथ के भन्छौँ भने हामीले आस्थाको आधारमा, वैचारिक आस्थाको आधारमा भेदभाव हुनु हुँदैन भन्ने बारेमा नेपाल बार एसोसिएसनले आफ्नो जन्मकालदेखि नै लड्यो, लडाइँ लड्यो। त्यसलाई अझ मूर्त भाषामा भन्नुपर्दा बहुदलीय प्रणालीका लागि लड्यो, बहुलवादका लागि लड्यो। बहुलवाद र बहुदलीय प्रणालीका लागि लड्नुको अर्थ के छ भने त्यहाँ विविध विचारधारा र आस्थाका व्यक्तिहरू रहन्छ र नेपाल बार एसोसिएसन आफैमा यो चाहिँ सबै खालका फुलहरूको साझा फुलबारी हो। त्यसकारण त्यहाँ विभिन्न राजनैतिक आस्था विचार सम्बद्ध व्यक्तिहरू हुन सक्छन्, हुने कुरालाई अन्यथा मान्नु हुँदैन। यदि हामी त्यो धरातलमा गयौँ भने कोही कोहीसँग नजिक छ भनेर त्यसलाई दोषारोपण गर्दै सामान्यकृत गर्दै त्यसलाई चाहिँ त्यसलाई त्यो संस्थालाई त्यो इन्स्टिट्युसनलाई डिमोरलाइज गर्दै गयौँ भने एउटा कुरो के हुन्छ भने त्यसले अराजकता सिर्जना गर्छ, अराजकताले राज्यविहीनताको अवस्था सिर्जना गर्छ, जुन चिज हामीले भाद्र 24 गते बेहोरिसकेका छौँ।
तपाईँले भन्न खोज्नुभएको चाहिँ बारमा रहेका नेतृत्वहरू कुनै राजनीतिक पृष्ठभूमिबाट हुनुहुन्छ भने पनि यहाँ सदस्य भएर काम गरिरहँदा अथवा कुनै एउटा पदमा रहँदा उहाँहरू निष्पक्ष हुनुहुन्छ भनेर दावी गर्न खोज्नुभयो।
उहाँहरू मैले भने नेपाल बार एसोसिएसनको चारवटा मोटो, लोकतन्त्र, कानुनको शासन, मानव अधिकार, स्वतन्त्र न्यायपालिकाको पक्षमा उहाँहरू लाग्नै पर्ने हुन्छ। उहाँहरूले त्यो अवधिभित्र रहँदाखेरि हामी भन्छौँ नि मन्दिरमा जाँदाखेरि जसरी एउटा मन्दिरको प्रार्थना गर्ने चाहिँ एउटा भक्तले जुत्ता खोलेर चाहिँ मन्दिरमा प्रवेश गर्छ, त्यसै गरी राजनीतिक आस्थाको जुत्ता खोलेर प्रवेश गरेको हुन्छ र त्यो अवधिभरि ऊ त्यसरी चाहिँ लागेको हुन्छ, गरेको हुन्छ। यदि त्यस्तो पक्षधरता देखियो भने त त्यो समुदायले नै त्यसलाई दुत्कारिहाल्छ।
तपाईँकै पनि अब एउटा उदाहरणको लागि मैले प्रश्न जिज्ञासा राख्न चाहेँ। अब यहाँलाई एमाले पृष्ठभूमिको भनेर धेरैले चिन्ने रहेछन् होइन? त्यो अवस्थामा भोलि तपाईँ अब यो पदबाट बाहिरिरहँदा बाहिरिनु परेको खण्डमा फेरि तपाईँ एमालेतिर लाग्नुहुन्छ भन्ने पनि कतिको त्यो किसिमको अड्कल पनि छ।
यस्तो हुन्छ त्यो अब भविष्यको बारेमा यता लागिन्छ या उता लागिँदैन भन्ने पनि अब अर्कै चिज भयो। त्यो भविष्यको कुरो भविष्यको गर्भलाई नै छोडिदिउँ, किनभने एउटा बौद्धिक पृष्ठभूमिबाट बार एसोसिएसनबाट एउटा स्वतन्त्र कानुन व्यवसायको रूपमा कुनै राजनीतिक दललाई उचित सल्लाह सुझाव दिन, त्यसलाई समर्थन गर्न, विरोध गर्न, खण्डन गर्न हामी स्वतन्त्र छौँ। त्यो हिसाबले स्वतन्त्र ढङ्गले लाग्न सकिन्छ। दलको आबद्धताको विषय भनेको यो 3 वर्षको अवधि भनेको चाहिँ मेरो दलको आबद्धता रहेको अवस्था छैन, त्यो एउटा चाहिँ एउटा हाइबरनेटमा रहेको चाहिँ अवस्था छ। त्यसपछिको त्यो भनेको त प्रत्येक नागरिकको व्यक्तिगत चोइसको कुरा भयो। त्यस कारण भोलि मेरो भूमिका के रहन्छ भन्ने कुरो त्यो भोलिका दिनले देखाउने कुरा हो। आज म जहाँसम्म नेपाल बार एसोसिएसनको महासचिवको हैसियतले बसेको छु, बस्दाखेरि मैले मेरो भूमिका नेपाल बार एसोसिएसनको महासचिवको हैसियतमा मात्र मैले त्यो भूमिका निर्वाह गर्ने हो। त्योभन्दा बाहेकको चाहिँ म हिजो कुनै राजनीतिक दलसँग निकट रहेको कारणले अथवा हिजो कुनै एउटा मोमेन्टमा निकट रहेको कारणले गर्दाखेरि चाहिँ नि त्यो अभियानसँग चाहिँ नि यो अवधिमा आबद्ध हुने भन्ने कुरा भएन र त्यो अभियानप्रति पनि त मेरो आफ्नो दृष्टिकोण हुनसक्छ। त्यसकारण हामी कानुन व्यवसायीहरू, बौद्धिक वर्गहरू चाहिँ के हुनुपर्छ भन्ने मलाई लाग्छ भने त्यो मेरो व्यक्तिगत विचार पनि हो र म आम कानुन व्यवसायलाई पनि के भन्छु भने हामी आलोचनात्मक चित्तका साथ कुनै पनि विषयवस्तुको बारेमा विश्लेषण गरौँ, गम्भीरतापूर्वक त्यसमा लागौँ र त्यसलाई एउटा चाहिँ बौद्धिक खुराक दिने हिसाबले बार एसोसिएसनले एउटा थिङ्क ट्याङ्कको रूपमा काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
तपाईँले यो भन्दै गर्दा पनि नवोदित कानुन व्यवसायीहरू कस्तो किसिमको मर्कामा पर्ने रहेछन् भने तपाईँ कता लाग्ने, डिएलएमा लाग्ने कि पिपिएलएमा लाग्ने कि यसै गरी एसपिएलएमा लाग्ने कि भन्ने किसिमले प्रश्नहरू उहाँहरूलाई तेर्साइन्छ। उहाँहरू स्वतन्त्र भएर काम गर्छु भनिरहँदाखेरि कताको बारमा जाने, काठमाडौँ जिल्ला अदालतमा जाने हो भने त्यो बार कङ्ग्रेसको हो, अर्को अदालतमा जाने हो भने यो एमालेको हो भन्ने किसिमको त एउटा छाप त लागेको रहेछ नि त।
त्यो स्टिगमा हाम्रो बिचमा छ, त्यो रियालिटी पनि हो, तर त्यो स्टिगमा हुनु हुँदैन। र म आफू स्वयं नै महासचिव भएर आएपछि बार एसोसिएसनको सदस्यतामा यस्तो विभेद भयो भन्ने कुरो आएपछि मैले सम्पूर्ण बार इकाइहरूलाई एउटालाई इन्डिकेट गर्ने कुरा, सम्पूर्ण बार इकाइहरूलाई बारको विधान बमोजिमको योग्यता पुगेका कुनै पनि सदस्यको आवेदन छ भने त्यसलाई सदस्यता दिनुहोस् भनेर हामीले भनेका छौँ। केही साथीहरूले गुनासो पनि गर्नुभएको छ, त्यसको हामीले सम्बन्धित बार इकाइलाई, कुन बार इकाइले त्यो गर्यो भने सम्बन्धित बार इकाइको पदाधिकारीलाई फोन गरेर हामीले त्यो निकासा पनि दिएका छौँ र त्यस कारण बारको सदस्यतै नपाएको भन्ने कुरा चाहिँ छैन। अब अलिकति के हुन्छ भने 6 महिना क्रस गरेको हुनुपर्ने छ। अब सर्टेन बार इकाइहरूले वकालनामा अथवा फैसलामा नाम अथवा मस्यौदाका विवरणहरू चाहिन्छ भन्नुभएको छ। अब कतिपय नवोदितहरूको चाहिँ के हुन्छ भने लाइसेन्स पास आउट गर्ने बित्तिकै उहाँहरूलाई एउटा भ्रम के हुँदो रहेछ, जाने बित्तिकै बारको सदस्यता दिएन भन्ने हुँदो रहेछ। उहाँले पनि हाम्रो विधानले नै 6 महिना वेटिङ गर्नुपर्ने हुन्छ। त्यसपछि पनि सम्बन्धित बार इकाइहरूको आफ्नो जस्तो सर्वोच्च अदालत बार एसोसिएसनको मेम्बर हुनुको लागि तपाईँले कम्तीमा सर्वोच्च अदालतमा बहस गरेका 10वटा फैसला चाहिन्छ, त्यो नभइकन सर्वोच्च बारले मेम्बरसिप दिँदैन।
हो।
त्यो सम्बन्धित बारले गरेको छ। र के के बार एसोसिएसनहरूमा सदस्यता शुल्क महँगो भयो भन्ने विषय उठेको छ, त्यसलाई कसरी सरलीकरण गर्ने भन्ने छ। एकातर्फ एकदम न्यून सदस्यता शुल्क छ हाम्रो विधानले तोकेको, अर्कोतर्फ बार एसोसिएसन आफै पनि के छ भने यतै चन्दाबाट बार एसोसिएसनको कानुन व्यवसायकै सहयोगबाट चल्ने संस्था भएको हुनाले त्यो संस्था पनि चलाउनु पर्ने एउटा बाध्यता छ। हामीलाई सरकारले कुनै त्यस्तो फन्ड दिँदैन। कुरा पहिला गैर सरकारी संस्था नर्वेजियन बार एसोसिएसनको सहयोग थियो हामीलाई लिगल एडमा, लिगल लिट्रेसीमा, त्यो सहयोगहरू सबै नै बन्द भएको झन्डै एक दशकभन्दा बेसी भइसक्यो। त्यसकारण अबका दिनमा बार एसोसिएसन आफ्नो खुट्टामा आफै कसरी उभिन्छ भन्ने पनि हाम्रो बिचमा चुनौती छ र हामी विधान संशोधनको माध्यमबाट यो सदस्यताको वितरणको विषय यसलाई अझ जटिल छ भने यसलाई सरलीकरण गर्ने विषय र यो सदस्यता शुल्कको विषयमा पनि अब हामी रिभ्यू गर्नुपर्छ भनेर भर्खरै हाम्रो चाहिँ जनकपुरमा सम्पन्न हाम्रो कार्यकारिणी परिषदको बैठकले विधान संशोधन समितिलाई म्यान्डेट दिएको छ सर्टेन कुराहरूको। त्यो म्यान्डेटको आधारमा विधान संशोधन समिति पनि हाम्रो उपाध्यक्षजीको अध्यक्षतामा बनेको छ। त्यसमा तपाईँले भन्नुभयो जस्तो देखिन त छैन, तर सर्वपक्षीय सर्व तपाईँको राजनीतिक आस्था विचार भएका साथीहरू त्यो कमिटीमा हुनुहुन्छ, सबै समावेशी पनि छ त्यो कमिटी। त्यो कमिटीले चाहिँ हेरेर विधान संशोधनको प्रस्ताव ल्याउँछ र त्यसलाई हामीले आगामी वर्षको साधारण सभामा अनि त्यसलाई पेस गरेर अझ अगाडि बढाउने, यसमा विधानमा केही त्रुटिहरू छन् कि भन्ने।
हजुर, अब भदौ 23 र 24 गतेलाई फर्केर हेर्ने हो भने पनि विभिन्न राज्य संयन्त्रका संरचनाहरू भत्काइए, तोडिए, होइन, तोडफोड भयो, आगजनी भयो। हामीले यहाँनिर सम्झिनु पर्यो भने सर्वोच्च अदालत अहिले पनि हेर्ने हो भने त्यहाँ देख्दाखेरि दुःख लाग्ने स्थितिमा छ। एसोसिएसनकै भवन पनि आगलागीमा पर्यो। यो सब किन भयो होला? कतिपय वरिष्ठ अधिवक्ताको कार्यालयहरू जलाइए, यसको पछाडिको रोष तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
रूपाजी, यो भाद्र 23 र 24 गतेको घटनाको सन्दर्भमा हेर्दाखेरि यो हल्का फुल्का विश्लेषण गरेर यो घटना यसरी नै भयो भनेर भन्न सकिने अवस्था छैन। यसका पछाडिका कारणहरू के के हुन् भन्ने बारेमा एउटा गम्भीर अध्ययन अनुसन्धानको जरुरी छ। अहिले हामी जसरी सामान्यकृत गरिरहेका छौँ त्यो हिसाबले यदि यो घटनालाई हेरियो भने हामी आज न्यायपालिकामा मात्रै कुरा भनिरहेको छैन, हामी मुलुकै रहन्छौँ या रहँदैनौँ, मुलुकै अस्तित्व सङ्कटमा पर्छ भन्ने चाहिँ एउटा खतरा त्यो मोमेन्टले देखाएको अवस्था छ।
कहिलेबाट हुन्छ त त्यस्तो किसिमको अनुसन्धान र अध्ययन?
त्यसकारण चाहिँ हामीले तत्कालीन बेलामा नेपाल बार एसोसिएसन मात्र एउटा यस्तो संस्था हो, तपाईँहरूको मिडियाले पनि वाच गरिरहनु भयो। हामी भाद्र 23 गते पनि बोल्यौँ, 24 गते पनि बोल्यौँ, 25 गते बोल्यौँ, 26 गते बोल्यौँ, 27 गते बोल्यौँ, निरन्तर बोलिरहौँ। एउटा मात्र नागरिक संस्था हो हामी जो निरन्तर त्यति बेलाको क्राइसिसमा बोलिरहौँ। 23 गते हामीले सरकारले गरेको दमनको विरुद्धमा हामीले वक्तव्य जारी गऱ्यौँ। 24 गते बिहानै हाम्रो कार्य समितिको इमर्जेन्सी बैठक बसेर सरकारको राजीनामा हामीले माग्यौँ बिहान 8 बजेको हाम्रो मिटिङले। त्यसपछि हामीले एउटा निष्पक्ष छानबिन आयोगको माग गऱ्यौँ। तर त्यो माग, त्यो वक्तव्य हाम्रो चाहिँ प्रेसमा जान नपाउँदैखेरि चाहिँ के भयो भने सञ्चार माध्यम, निजी व्यवसाय, सरकारी कार्यालय सारा नै चाहिँ एउटा ध्वस्त भएको चाहिँ अवस्था, एउटा चाहिँ विडम्बनाको रूपमा हामी पुग्यौँ र हामी एउटा राज्यविहीनताको अवस्थामा पुग्यौँ। त्यसकारण यो राज्यविहीनताको अवस्थामा पुग्नको लागि न्यायपालिका कति दोषी छ, कार्यपालिका कति दोषी छ, व्यवस्थापिका कति दोषी छ, राजनीतिक दल कति दोषी छ, हामी जस्ता नागरिक संस्थाहरू कति दोषी छन् भन्ने बारेमा एउटा बृहत समीक्षा जरुरी छ। जहाँसम्म न्यायपालिकामा अदालतमाथिको आक्रमणलाई हेर्दा प्रारम्भिक रूपमा के देखिन्छ भने जुन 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 अदालतहरूमा आक्रमण गरियो ती अदालतहरू केही व्यक्तिहरूका मुद्दा रहेका अदालत थिए भन्ने आम बुझाइ छ। भलै हामीले त्यसलाई पुष्टि गर्न सकेका छैनौँ, बुझाइ छ। र अर्को कुरो चाहिँ के छ भने जेल ब्रेक भयो। जेल ब्रेक भएपछि जेलमा बसेको बन्दीहरूको कैदीबन्दीको अवस्था के हुन्छ भने अदालतको आदेशको कारणले म थुनामा छु, चाहे त्यो पूर्वपक्षलाई थुनामा होस्, चाहे त्यो कैदीबन्दीको रूपमा होस्, तोकिएको होस्, र उसको आक्रोश त केमा जाने हो भने अदालतमा जाने हो। अदालतमा मुद्दा पुगेपछि एउटा पक्षले हार्छ, एउटा पक्षले जित्छ भनेपछि ती मान्छेहरूको पनि प्रवेश देखिन्छ, केही मान्छेहरूको नियोजित प्रवेश पनि देखिन्छ, केहीको चाहिँ के भन्छ भने होस हवासमा अब कतिपय बेलामा चाहिँ कानुन व्यवसायहरूले पनि बोल्यो, हामीले आवेशमा बोल्यो तर बोल्नु हुँदैन थियो भन्ने पनि अलि बिचमा रियलाइज गर्दा कतिपय साथीहरूले हामीलाई अहिले चाहिँ प्राइभेट टकिङमा भनिरहनु भएको छ। त्यस कारण कतिपय बेलामा चाहिँ एउटा कस्तो हुन्छ भने मास साइकोलोजी, एउटा मासको चाहिँ एउटा चाहिँ मनोविज्ञान, त्यो एउटा मनोविज्ञानमा चाहिँ जान्छ।
त्यो आक्रोशमा पर्यो। हजुर,
त्यस्तो बेलामा के भने भिडले विवेक गुमाउँछ, भिडले विवेक गुमाउँदाखेरि पनि परेको हुनसक्छ, होइन?
तर जेनजी पुस्ताले त के पनि भनेका छन् भने बारलाई जनताको संस्था मात्र भन्ने किसिमले जसरी देखाइएको थियो नि, तर त्यो नभएर यो त दलको बार हो भनेर आरोप लगाए नि त, केही त्यस्ता किसिमका प्रतिक्रियाहरू पनि आए। त्यहाँनिर चाहिँ सोच्नुपर्ने स्थिति हो कि होइन त?
मलाई जेनजीले त्यो आरोप लगायो भन्ने चाहिँ मलाई लागेन। अब हामीसँगैको निर्वाचनका प्रतिस्पर्धीहरूले यो दलको बार भयो भनेर भनेको र त्यो भाष्यलाई जेनजीको लिडरहरूले पनि कपी गरेको लिएको चाहिँ मैले पाउँछु। भोलि जेनजीवालाहरू पनि त धमाधम दल दर्ता गरेर आउनुभएको छ। त्यसकारण उहाँहरूले त्यो भन्नु भनेको उहाँहरूले राजनीतिक आस्थालाई, वैचारिक आस्थालाई उहाँहरूले चाहिँ नि मार्न खोज्नुभएको। के हामी आस्थाविहीन समाजको परिकल्पना गरेका छौँ? के जेनजीको नवयुवा पुस्ता आस्थाविहीन समाजको परिकल्पना?
या त अब समयमै अन्याय र निरङ्कुशता विरुद्ध स्पष्ट र कडा भूमिका खेल्न सकेन भन्ने त्यो किसिमको एउटा चित्त दुखाइ या त्यो किसिमले पनि त आक्रमण भएको हुन सक्छ कि सक्दैन? न्याय एकदमै ढिलो मात्र हुने, त्यो प्रक्रियाहरू लम्बिने।
त्यसमा त के थियो भने हामीहरू हाम्रो राष्ट्रिय सम्मेलनले नै न्यायपालिकाको पुनर्संरचनाको एजेन्डा लिएर गएको थियो। नेपाल बार एसोसिएसन आफै पनि 109 दिनसम्म अदालतको अगाडि सङ्घर्ष गरेको संस्था हो। नेपाल बार एसोसिएसन आफै बहुदलीय लोकतन्त्रको रक्षाको लागि लागेको संस्था हो। नेपाल बार एसोसिएसन आफै राजाले अपहरण गरेको संस्थाको विरुद्ध लागेको संस्था। हामी त निरन्तर त्यो लडाइँमा छौँ, निरन्तर आन्दोलनमा छौँ र भाद्र 23 गतेभन्दा अगाडि निरन्तर 22 अगाडि नै एक हप्ता अगाडि मात्रै नेपाल बार एसोसिएसनको राष्ट्रिय परामर्श बैठक भएको थियो। न्याय प्रणालीलाई कसरी सुधार गर्ने, न्यायपालिकालाई कसरी सुधार गर्ने भनेर त्यसको चाहिँ त्यो हामीले गरेको एउटा देशव्यापी रूपमै हामीले वरिष्ठ अधिवक्ताहरू, बारेका अध्यक्ष र सचिवलाई बोलाएर राष्ट्रिय परामर्श बैठक गरेर हामीले त्यो रिपोर्ट ल्याएका छौँ। हामीसित डकुमेन्ट छ, हामीसँग न्यायपालिका कसरी सुधार गर्ने भन्ने सुधारका योजना छन्, डकुमेन्ट छन्। हामी अब एउटा चाहिँ अभिलेखबाट, एउटा तर्कबाट, एउटा तथ्यबाट पुष्टि हुने ढङ्गले नेपाल बार एसोसिएसन अगाडि बढ्छ। नेपाल बार एसोसिएसन भिडको लहरमा भिडले जता लगाउँथ्यो त्यता जाँदैन। केही साथीहरूको आग्रह छ भिड जता जानुपर्छ नेपाल बार एसोसिएसन त्यतै जानुपर्छ। भिडले सिंहदरबार आगो लगाउनु गयो, नेपाल बार एसोसिएसन त्यसको पछि लाग्नु पर्थ्यो। भिडले न्यायपालिका आगो लगायो, नेपाल बार एसोसिएसन त्यसको पछि लाग्नु पर्थ्यो, होइन?
त्यो भन्दै गर्दा अब युवा कानुन व्यवसायीहरू जो यो पेसामा के किन हुन्छ भनेर लागि पर्छन्, सुरुवाती दिनमा वरिष्ठ अधिवक्ताहरूसँग पछि लागेर उहाँको ब्याग बोकेर झोला बोकेर मेहनत गर्छन्, तर सोचे अनुरूप यो पेसामा उनीहरू स्थापित हुन सकिरहेका छैनन् र अन्ततः लाइसेन्स लिने तर काम भने अरू गर्ने धेरै अधिवक्ताहरू हुनुहुन्छ। त्यो किसिमको स्थितिलाई पनि त नियन्त्रण गर्नको लागि, घटाउनको लागि पनि त भूमिका खेल्नु पर्ला। अब
त्यो अवश्य नै रूपाजी, त्यो दायित्व हाम्रो छ। त्यही भएर हामीले अहिले बार काउन्सिलको लाइसेन्सको परीक्षा लिने बित्तिकै एउटा इन्डक्सन तालिम गरेका छौँ। त्यसपछि लगत्तै हाम्रो कार्य समिति नै आएपछि 5 वर्ष मुनिका चाहिँ हाम्रो चाहिँ कानुन व्यवसाय, नवोदित कानुन व्यवसायहरूको लागि हामीले 2 लटमा हामीले ट्रेनिङ तालिम गऱ्यौँ र त्यसमा अझ तपाईँलाई यो एउटा मौका पनि भयो। त्यसमा हामीले 50% प्लस महिलाहरूको उपस्थिति छ र त्यसमा विभिन्न मार्जिनलाइज कम्युनिटीको पनि हामीले चाहिँ उपस्थिति का साथ त्यो चाहिँ कार्य समावेश गरेका छौँ र त्यो हिसाबले हामी त्यो अभ्यासमा निरन्तर गइरहेका छौँ।
समावेशिताको सिद्धान्तलाई अङ्गीकार गर्नुभएको छ।
जहाँसम्म कानुन व्यवसायको पेसा हो, यो प्रतिस्पर्धाको पेसा हो। प्रतिस्पर्धाको पेसामा टिक्न र बिक्न गाह्रै छ। यसका लागि नेपाल बार एसोसिएसनले वातावरण दिने हो। त्यो वातावरणमा चाहिँ कतिपय भिन्नुहुन्छ, कतिपय भिन्नुहुन्न। जस्तो मेरै उमेरको कुरो गर्नुहुन्छ भने मेरै उमेरको धेरै साथीहरू ल फर्म खोलेर ल फर्म चलाउन नसकेर पछि लोकसेवा लडेर सो कोही सरकारी वकिल हुँदै अहिले मान्य न्यायाधीश हुनुहुन्छ, होइन कोही चाहिँ तपाईँको न्यायपालिकामा चाहिँ प्रवेश गरेर अहिले सर्वोच्च अदालतसम्म पुग्नु भएको छ, कतिपय प्रधान न्यायाधीशको लाइनमा होइन, उहाँहरू त लोकसेवाबाट आउनु भएको थियो, त्यो त राजनीति थिएन नि।
तर न्यायाधीश नियुक्तिमा पनि त राजनीतिक प्रभाव पर्यो भन्ने किसिमको आरोप पनि लाग्दै आएकै छ।
दुई चारजना चाहिँ तपाईँको चाहिँ न्यायाधीशहरू कानुनी वृत्त क्षेत्रबाट चाहिँ नियुक्ति गरेको कुरोलाई लिएर त्यो उठाउनु पनि जरुरी छ। तपाईँलाई एउटा म दृष्टान्त दिन्छु। कानुन व्यवसाय पृष्ठभूमिबाट गएको न्यायाधीशहरूमा अब केहीलाई अपवादलाई छोडेर विवादरहित न्यायाधीशहरू धेरै छन्। विवादरहित तपाईँले एउटा कालजयी फैसला लेख्ने न्यायाधीशहरू त्यो टिममा बसेको न्यायाधीशहरूमा कानुन व्यवसाय पृष्ठभूमिबाट जानुभएको छ।
त्यसो भए हुन्छ चाहिँ के, फैसला चित्त बुझेन, आफूभन्दा विपक्षमा आयो भने नै मान्छेले आलोचना गर्ने हुन्?
मान्छेले के भने, मान्छेले हामी के भन्छौँ भने मैले एउटा त त्यो मान्छेको मानवीय स्वभाव पनि हुन्छ, अर्को चाहिँ लगभग मेरो इस्युमा न्यायालयले मेरै पक्षमा गरिदियोस् भन्ने त हुन्छ, तर मेरो पक्षमा हुन नसक्नु कारण आधार र कारणहरू यो थियो भनेर चित्त बुझाउने कुराहरू हुन्छ। यसमा चाहिँ कानुन व्यवसायीसँगको काउन्सिलिङमा पनि धेरै कुरो भर पर्छ।
अर्को अदालतसँगको डिलिङमा पनि यो कुराहरू भर पर्छ। अदालत प्रशासन कर्मचारीले कस्तो व्यवहार गर्यो पनि भर पर्छ। हाम्रो न्याय प्राप्तिको प्रक्रिया कति चाँडो र कति ढिलो भयो भन्ने कुराले पनि प्रभाव पर्छ। त्यसकारण यी
पक्कै पनि हामी यावत विषयमा फेरि चर्चा गर्नेछौँ, छोटो विश्राम लिन्छौँ। न्युज टकमा बेला भएको छ छोटो ब्रेकको। 70औं बार दिवसको सेरोफेरोमा आज हामी नेपाल बार एसोसिएसनभित्र रहेका कमजोरी, चुनौती र सम्भावित रूपान्तरणका बाटाहरूको विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला। यहाँलाई पुनः स्वागत छ। हामीले अघि जेनजी आन्दोलन र त्यो समयमा जसरी अदालतहरू जले, एसोसिएसनकै भवन जलाइयो, यो विषयमा कुराकानी गरिरहेका थियौँ। यद्यपि अहिले आएर पनि के छ भने प्रदेश तहलाई अधिकार र स्वायत्तता दिने विषयमा भने बारको स्पष्ट त्यो एउटा रोडम्याप बनि नसकेको अवस्था छ नि त। यो विषयलाई पनि कसरी हेरिरहेको छ बारले?
एउटा चाहिँ हामीले विधान मार्फत नै हाम्रो बारको चाहिँ प्रादेशिक संरचनाको बारेमा छलफल गरिरहेका छौँ एउटा विषय। अर्को विषय चाहिँ संविधान कार्यान्वयनकै सन्दर्भमा प्रदेश र स्थानीय तहलाई जसरी अधिकारहरू चाहिँ सङ्घले दिनुपर्थ्यो व्यवहारमा, संविधानमा त आयो, कानुनहरू पनि राम्रोसँग बनेनन् र संविधान अनुकूलका सङ्घीय कानुनहरू निर्माण नभएर जुन दुविधाहरू रह्यो त्यो दुविधाहरूले पनि केही हदसम्म काम गरेको छ।
हो,
र जुन हाम्रो कानुन निर्माणको प्रक्रिया जुन लेन्दी प्रोसेसमा बस्यो, जस्तो उदाहरणको लागि शिक्षा सम्बन्धी विधेयक लामो समयसम्म रह्यो, त्यसले कुनै निष्कर्ष दिन सकेन, त्यो कार्यकालमा निष्कर्ष दिने चरणमा थियो त्यो। त्यसै गरी निजामती विधेयक भयो, त्यसै गरी अरू चाहिँ प्रहरी सम्बन्धी विधेयकहरू जसले संविधान नयाँ संविधानको मान्यता अनुसारको सङ्घीय कानुन निर्माण हुनुपर्थ्यो, त्यो निर्माणमा सुस्तता आएको व्यवस्थापिका पाटोमा त्यो एउटा सही सत्य नै कुरो थियो। तर त्यसको अर्थ व्यवस्थापिका संसदै जलाउनु पर्थ्यो भन्ने निष्कर्षमा पुग्न सकिँदैन। त्यसको लागि फर्दर खबरदारीहरू गर्ने, त्यसको लागि हामी स्टेक होल्डरदेखि लिएर सबैले खबरदारी गरि नै रहेका थियौँ। आवाजहरू पनि पार्लियामेन्टभित्र पनि आवाजहरू उठिरहेका थिए, त्यो बारेमा घनीभूत छलफल भएको थियो। शिक्षकहरूले त सडकमै आएर आन्दोलन गर्नुभएको थियो, निजामती कर्मचारीले पनि आफ्नो सरोकार राख्नुभएको थियो, त्यसै गरी सुरक्षाकर्मीहरूको पनि सरोकार रहिरहेको थियो। त्यो विषयमा कामहरू अगाडि बढी नै रहेका थिए र त्यस्ता विषयहरूले पनि अगाडि बढ्ने कुरा आउँछ। र पछिल्लो चरणमा चाहिँ के छ भने रूपाजी, यो निराशालाई बाँड्ने र निराशाको बढी खेती गरेर त्यो कारणले आक्रोश उत्पन्न गराउने काम भयो। किनभने कुनै पनि राज्यले हामीले कल्पना गरेको राम राज्यको व्यवस्था त कहीँ पनि छैन संसारमा, तर पनि राज्यले न्यूनतम सुविधाहरूको उपभोग गर्न जनतालाई दिनुपर्छ र जनतालाई सरकार जनताको पक्षमा छ, डेलिभरी गरिरहेको छ भन्ने अनुभूति चाहिँ दिन सक्नुपर्छ।
भलै विषयगत रूपमा मागहरू फरक थिए होलान् जेनजी आन्दोलन ताका पनि, अब त्यसपछि यो 3 महिनाभन्दा बढी समय त भइसकेको अवस्था छ, कतिपय मिसिलहरू जलेका छन् अदालतहरूमा होइन। अब त्यो मुद्दाहरूमा व्यवस्थापन कसरी गरिन्छ, त्यसको लागि प्रक्रियाहरू कतिको अगाडि बढेको छ त अहिलेसम्म?
पहिलो कुरो त हामीले अदालत जलिसकेपछि एउटा दायित्व बारको पनि न्यायपालिकाको पनि दायित्व के भयो भने आम न्यायका उपभोक्ताहरूलाई हामी न्याय अक्षुण्ण राख्छौँ, न्यायको मार्ग अवरुद्ध छैन भन्ने कुराको एउटा चाहिँ म्यासेज एउटा उच्च मनोबलका साथ दिनुपर्ने थियो।
त्यसैले पनि त्रिपालमै इजलासहरू सञ्चालन गरियो।
त्यसको लागि हामी बार र न्यायपालिकाबीच छलफल गरेर हामीले त्रिपालबाटै इजलास सुरु गऱ्यौँ बन्दी प्रत्यक्षीकरणबाट। त्यसपछि बन्दी प्रत्यक्षीकरणपछि अरू हामीले थुनुवाका मुद्दाहरूलाई प्राथमिकता दियौँ र त्यो गर्दै गर्दै हामी फुल फेजमा मङ्सिर 1 गतेबाट आयौँ र मङ्सिर 22 गतेबाट त हाम्रो चाहिँ नि सर्वोच्च अदालतको नवनिर्माणाधीन भवनमा एनकेन प्रकारबाट अरू इजलास पनि सञ्चालन गरेर अहिले सर्वोच्च अदालत फुल फ्लेजमा चाहिँ नि सञ्चालनमा आएको अवस्था छ भने अरू अदालतहरूले पनि त्यसै गरी काम गरिरहनु भएको छ। मिसिल प्राप्ति सम्बन्धी, नष्ट भएका मिसिल प्राप्ति सम्बन्धी हाम्रो चाहिँ विगतका पनि केही यस्ता अनुभवहरू माओवादी द्वन्द्वकालमा चाहिँ मिसिल जब अदालतहरू नष्ट भएका ठाउँमा कसरी मिसिल प्राप्ति गरेको थियो भन्ने कुराको समेत अनुभवका आधारमा एउटा कार्यविधि निर्देशिका हाम्रो बन्यो मिसिल प्राप्ति सम्बन्धी। त्यो निर्देशिका बमोजिम अहिले मिसिल प्राप्तिको कार्यहरू भइरहेको छ र धेरै पक्ष विपक्ष सबैले भएका मिसिलहरू ल्याउने र प्रक्रिया अगाडि बढेको छ। आजको दिनमा दिन प्रतिदिन अदालतमा सुनवाईको सङ्ख्या बढ्दै गएको छ र आज पनि मानिसहरू त्यही अदालतमा न्यायका लागि आइरहेका छन्। त्यसकारण न्यायपालिका यो न्यायपालिकाको कामै छैन, त्यही भएर जलाइयो भन्ने भाष्य प्रमाणित हुँदैन।
आज पनि हामीलाई मेची महाकाली सबैतिरबाट चाहिँ अदालत कहिले सुचारू हुन्छ, मेरो मुद्दाको कहिले पालो आउँछ, मेरो चलेका फाइलहरू कसरी सङ्कलन हुन्छ, मैले कसरी न्याय प्राप्त गर्छु भनेर न्यायका सेवाग्राहीहरू न्याय प्राप्तिका लागि उहाँहरू चाहिँ नि निरन्तर रूपमा चाहिँ नि लागिरहनु भएको छ। उहाँहरूको आशा र भरोसाको केन्द्र न्यायपालिका रहेको छ।
अब हामी न्यायिक बाटोको कुरा गरौँ होइन। कुनै पनि व्यक्तिले अपराध बोध गर्यो, पीडा भयो होइन, पीडित भएको खण्डमा उसले कानुनी उपचार खोज्नुपर्छ, न्यायको बाटो जानुपर्छ भनेर हामी भन्ने गर्छौँ। तर अहिले पनि धेरैभन्दा धेरै नागरिकहरू न्यायको पहुँचभन्दा टाढा रहेका छन्। यसको पछाडिको कारण के हो? एक त न्याय महँगियो भनिन्छ, त्यसमाथि प्रक्रियागत झन्झटिलो र लामो समयपछि मात्र न्यायको अनुभूति गर्न पाइने त्यो एउटा समस्या पनि छ। यो बाहेक कस्ता कुराहरूमा हामीले सुधार गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ?
एउटा चाहिँ कस्तो हुँदो रहेछ भने पीडित पक्ष भयो भने उदाहरणका लागि हामी हस्पिटलमा गयौँ भने तुरुन्त डाक्टरले चाहिँ नि सबभन्दा पहिला मलाई हेरिदियोस् र मलाई तुरुन्त बिदा गरिदियोस् भन्ने हामी चाहना राख्छौँ। त्यस्तै न्यायपालिकामा पनि मैले समस्या लिएर गयो भने मेरो समस्या चाहिँ तुरुन्त त्यहाँ सुनवाई होस्, तुरुन्त हेरियोस् र तुरुन्त चाहिँ त्यसले निकास पाओस् भन्ने यो मानवीय स्वभावै हो। तर अदालतले त एउटा प्रणालीमा चल्नु पऱ्यो। चल्दाखेरि चाहिँ अदालतले आफ्नो एउटा सिस्टम, एउटा केस म्यानेजमेन्टको सिस्टमबाट त्यो अगाडि बढेको छ र विगतमा भन्दा हामी सुधार उन्मुख छौँ। अपेक्षा गरे अनुसार हामीले गर्न सकेका छैनौँ होला, तर विगतमा भन्दा केस म्यानेजमेन्टमा सुधारहरू आएको छ। पुराना केसहरूले प्राथमिकता प्राप्त गरेका छन्, पुराना केसहरू पेन्डिङ केसहरू धेरै सेटल हुँदै पनि गएका छन्। र अहिले पछिल्लो चरणमा हामीले के गरेका छौँ भने यो जेनजी आन्दोलन पछाडि नेपाल बार एसोसिएसनले पनि आम रूपमा सर्कुलरै गरेर न्यायपालिकाले पनि र हामीले क्लाइन्टहरूलाई पनि आफ्नो प्राइभेट च्याम्बरमा पनि मेलमिलाप गरेर तपाईँको समस्या समाधान हुन्छ भने मेलमिलाप गर्नुहोस् भनेर।
मैले एकैछिन यहाँ रोकेँ यहाँलाई। मेलमिलापको नीति यहाँले भने जस्तै अदालतसँग गएर मुद्दाको लामो समयसम्म त्यो पर्खाइ गर्नु पर्दैन, प्रतीक्षा गर्नु पर्दैन, छिटै मिलेर अगाडि बढ्न सकिन्छ भनेर त ल्याइयो। तर यो नीतिले गर्दा कतिपय जस्तो घरेलु हिंसाकै कुरा गर्ने हो भने मेलमिलापको माध्यमबाट दुईजनालाई मिलाइन्छ, पुनः त्यही दोहोरिन्छ, त्यही किसिमको समस्या फेरि पनि दोहोरिरहेको अवस्थाहरू पनि छन्।
यसमा चाहिँ कस्तो कुरो हुन्छ भन्नु होला भने अब कतिपय त मेलमिलाप गर्न नपाइने विषयहरू पनि छ, फौजदारी विषयहरू त मेलमिलाप गर्न पाइँदैन त्यो विषय होइन।
हो छ।
कतिपय सामान्य विषयहरूमा मेलमिलाप गर्ने भन्ने कुरो हुन्छ र फेरि तोरी भनेदेखि त उसलाई न्यायको मार्ग, न्यायको ढोका खोल्ने नै भयो। कतिपय बेलामा चाहिँ सानो अब रिसको आवेगमा आएका कतिपय चिजहरू छ भने त्यसलाई सुधार्न सक्ने मान्छेलाई सुध्रिने मौका दिनेसम्मको कुरा हो त्यो। अब भएन भने उसले कानुनको कठघरामा आउनुभन्दा बाहेक अर्को विकल्प रहँदैन, अन्तिममा त त्यहाँ आउनु नै पर्यो। र मूल कुरो चाहिँ मैले के भन्छु भने एउटा फौजदारी मात्रै विषय हुँदैन, देवानी विषयहरू र अरू विषयहरूमा पनि मानिसले रियलाइज गरेर मेलमिलाप गरेर पक्षहरू त आफआफ्नै हुन्छन्, अदालत आफै त स्वयं पक्ष भएको हुँदैन। एउटा पक्षहरूले गरेपछि पक्षहरूलाई त उसको अन्तरात्मामा त थाहा हुन्छ नि, मेरो सीमा यो हो, यतिसम्म कम भयो भने म कम्प्रोमाइज गर्छु भने। तर हाम्रो चाहिँ कस्तो हुन्छ, कतिपयले चाहिँ त्यसमा कम्प्रोमाइज गरेर पनि गएको देखिन्छ। अब कतिपय त्यही हिसाबमा हेर्दाखेरि तपाईँको वर्षौँ मुद्दा लड्दा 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 सर्वोच्च अदालतमा आएर हामी न्युज सुन्छौँ नि, 30 वर्ष, 34 वर्ष, 35 वर्षपछि सर्वोच्च अदालतमा आएपछि मिलापत्र भयो।
हो।
मिलापत्र भयो त राम्रो भयो, दुइटै खुसी भएर जाने भए, विन विन पोजिसन भयो। त्यसलाई मिलापत्रलाई पहिलो प्राथमिकता हामीले दिएको छौँ। र अब म मेलमिलाप परिषदको पनि सदस्य भएको नाताले हामी एउटा प्रि लिटिगेसन मेडिएसन भन्छ, मुद्दा जानुभन्दा अगाडि नै मेलमिलापको उपाय गर्न सकिन्छ भने त्यसलाई कानुनमा पनि राख्ने र त्यो अभ्यास पनि अब हामीले सुरु गर्नुपर्छ कि भनेर हामी त्यो अभ्यासतर्फ पनि कानुनी संरचना पनि बनाउने त्यो हिसाबको प्रबन्ध।
तर एउटा आम नागरिकले बुझ्नु पर्यो भने अदालती फैसलामा ढिलासुस्ती किन हुन्छ, यसको पछाडिको कारक तत्त्व के हो? फैसला आइसकेपछि पनि त्यसको सार लिन पनि धेरै पटक धाउनु पर्ने स्थिति छ।
अब यसमा चाहिँ के छ भने अब हामी अलिकति सूचना प्रविधि मैत्री पनि भएका छैन, IT friendly हुनासाथ पनि कतिपय चिजहरू हुन्छ। जस्तो अहिले अब अदालत जलेको विषयमा भन्नुहोस् न, यदि हामी पुरानै ढड्डा प्रणालीमा थियौँ भने अदालत यति छिटो सुचारू हुन्थ्यो र हुँदैन थियो नि त। अदालत बिस्तारै डिजिटाइजेसनमा प्रवेश गरेका कारणले गर्दाखेरि हामी छिटो चाहिँ नि अहिले चाहिँ नि तपाईँको चाहिँ नि न्यायपालिका सुचारू गर्न सम्भव भयो, हामी त्यो गर्न सक्यौँ। र आजका दिनमा पनि मैले कतिपय फैसलाहरू म सर्वोच्च अदालतको वेबसाइटमा गएर खोजेर मेरो कतिपयको त ल फर्ममा नै जलेको छ, अदालतमै जलेका फैसलाहरू पनि हामी फेरि त्योबाट चाहिँ खोजेर अहिले हामीले चाहिँ पुनर्प्राप्तिको जुन मिसिल खडा गर्दाखेरिका दिएका छौँ होइन, जिल्लाका फैसला, उच्चका फैसलाहरू दिएका छौँ सर्वोच्चमा भने अन्तका फैसलाहरू पनि हामीले त्यसरी जो जो डिजिटाइजेसन भएर अभिलेखमा छ तिनी सकिएको छ नि त। कतिपय त अदालत ल फर्म पनि जलेको छ, सरकारी वकिल कार्यालय पनि जलेको छ, अदालत पनि जलेको छ, कहाँ पाइने त? भनेपछि जे जे डिजिटल आर्काइभमा थिए ती चिजहरू त हामीले प्राप्त गरेका त्यसकारण यसलाई छिटो छरितो गर्नलाई एउटा प्रविधिको मद्दतले हामीले लिन सक्छौँ।
सीमित कुराहरू त छन्।
अर्को चाहिँ विगतमा धेरै घिघिनाइ हुन्थ्यो, विभिन्न मुद्दाका खेलहरू हुन्थ्यो, एउटाले अर्कोलाई गर्ने, मुद्दाको पेसी नै पटक पटक हटाउने, सार्ने होइन, नमिल्ने न्यायाधीशकोमा बार्ने, अब यस्ता विभिन्न मुद्दाका स्ट्राटेजिक खेलहरू त यो मानवीय स्वभावले हुने कुरो पनि भयो। एउटा चाहिँ संयन्त्रले, राज्यको संयन्त्रले त्यसलाई एकदम न्यारो डाउन त गर्न सक्छ उसले आफ्नो प्रणालीमा, तर दुईपटकभन्दा हटाउन नदिने, यो विषयमा मात्रै हेर्ने, हेर्न नमिल्ने न्यायाधीशकोमा सुरुमै आउट गरेर हेर्न मिल्नेमा मात्रै पार्ने, यस्ता चिजहरू।
अदालतभित्र यतिसम्म हुन्छ कि जस्तो एउटा व्यक्ति आफ्नो मुद्दा लिएर गएको छ र अब उसलाई त्यसमा केही कुराहरू छिटो छरितो गर्नु परेको छ भने यदि उसले थोरै लेनदेन गर्न सक्ने स्थितिको छ भने उसको काम छिटो हुन्छ। रजिस्ट्रारहरूबाट अथवा भनौँ भित्री रूपमा लेनदेनको कामहरू भएको भनेर आरोपहरू लाग्ने गरेको छ। यो विषयमा पनि बारले पनि त केही भूमिका त खेल्नुपर्ने होला।
होइन, यो त रूपाजी हामी त हरेक दिन फेस गरिरहेका छौँ। नेपाल बार एसोसिएसन नजिकै छ, सर्वोच्च अदालतमा हामी निवेदन दर्ता गर्नु गएको आज यति दिन भयो निवेदन दर्ता हुन पाएन भनेर हामी दिनदिनै अदालत प्रशासनसँग, यो प्रशासनसँग सम्बन्धित विषय छ, प्रशासनसँग हामीले दिनदिनै इन्टरेक्सन गरिरहेका छौँ। हामी दिनदिनै चाहिँ हिजै मात्र पनि हामीले यो मिसिल प्राप्ति म्याद थपका सम्बन्धमा फाँटवालाहरूले गरेका व्यवहारहरू, क्लाइन्टलाई भनेको कुराहरूको बारेमा हामीले अदालत प्रशासनको हिजै मात्र पनि ध्यान आकर्षण गराएका छौँ। र अब यो चाहिँ मानवीय कुरा पनि हो। र म यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत के भन्छु भने न्यायपालिकाप्रतिको जनआस्थामा न्यायपालिकामा कार्यरत कर्मचारी साथीहरू, राज्यले तपाईँहरूलाई तलब दिनुभएको छ, तपाईँहरूले मिठो बोलेर हाँसेर त्यो सेवाग्राहीलाई सम्झाएर तपाईँले आफ्नो सेवा प्रवाह गर्नु, त्यो त गर्नै भएन।
र आर्थिक लेनदेन गर्ने भएन भने पनि भन्नु पर्ला।
त्यो त तपाईँले परिकल्पना नै नगर्नु। आर्थिक लेनदेन गरेपछि, घुस लेनदेन गरेपछि ऊ त अख्तियारको बाटोमा गयो, विषय अदालत जानु पऱ्यो, जागिर जानु पऱ्यो, सिधो। त्यो त हामीले परिकल्पना नै गर्न सक्दैनौँ। तर तपाईँका व्यवहारले पनि कतिपय बेलामा मान्छेहरू चिडिएका हुन्छन्। त्यो आर्थिक बाटोमा त त्यो त क्षम्य हुनै सक्दैन, त्यसलाई त माफी दिनै सकिँदैन। यदि त्यस्तो छ भने त्यो कुराहरू गर्ने। र हामी कहाँ पनि त्यस्ता गुनासोहरू आउँछन् र अनि कहिलेकाहीँ चाहिँ लेम्यान पनि आउँछ क्या, मतलब जेनरलाइज भएर।
हजुर हजुर।
अनि मैले भन्छु कि अनि यस्तो भन्यो, यसो भन्यो ल भन्नुहोस्, कुन फाँटवालाले तपाईँसँग पैसा माग्यो अथवा कुन फाँटवालाले के भनेर ल भन्नुहोस् न त भनेर हामी त बार एसोसिएसनले त
फेरि यहाँहरूलाई प्रमाण पनि चाहियो, प्रमाण त्यो व्यक्तिसँग नहुन पनि सक्छ।
होइन कतिपयले भन्नु पनि हुन्छ, कतिपयले मलाई फलानु फाँटवालाले यसो गर्नुहुन्छ, त्यसो तत्कालै हामीले समाधान पनि गरेका छौँ।
कारबाहीमा पनि पर्नु भएको छ त्यसरी फाटवालाहरू?
कतिपय कारबाहीमा पनि पर्नुभएको छ, फाँटवाला कारबाहीमा पनि पर्नुभएको छ, कतिपय रेड ह्यान्ड पनि जानुभएको छ।
हजुर।
त्यस कारण नभएको चिज होइन यो चिजहरू, यसलाई पनि जेनरलाइज नगरौँ भन्छु। र जति बेला अब मैले कुरा गर्दाखेरि म प्र्याक्टिसमा आएको बेलामा भन्दा अहिले कतिपय चिजहरू चाहिँ घटेका छन्, कतिपय चिजहरू बढेको पनि छ, त्यो पनि छ।
हस्, हामी थप कुराकानी गर्नेछौँ। न्युज टकमा फेरि पनि बेला भएको छ छोटो ब्रेकको। नेपाल बार दिवसको सेरोफेरोमा आज हामी न्यायपालिकामा सुधार कसरी हुन सक्छ र बार र बेन्च बीचको विवाद अथवा समस्याहरूलाई निराकरण कसरी गर्न सकिन्छ लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाल बार एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। यो 70औं बार दिवसको दिनमा कार्यक्रम आयोजना गरिएको थियो। त्यहाँ एकदमै वरिष्ठ अधिवक्ताहरूको एकै ठाउँमा भेला पनि भएको थियो। तर विषयगत रूपमा त्यहाँ बारलाई कसरी सुधार गर्ने लगायतका कुरा भन्दा पनि एउटै मुद्दा बढी उठेको जस्तो मैले पाएँ, जस्तो कि कानुन व्यवसायीहरूले प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दा जुन धेरै रिटहरू अहिले छ यसलाई छिटो टुङ्ग्याउन सर्वोच्च अदालतसँग आग्रह गरिएको पाइयो। यो यहाँहरूको पनि प्राथमिकतामा परेको विषय किन हो?
एउटा चाहिँ बार दिवस आज हामीले राजधानीमा बार एसोसिएसनको प्राङ्गणमा संस्थापकहरूलाई माल्यार्पण गर्दै बिहान मनायौँ र बिहान एउटा सामान्य कार्यक्रम भयो। र अहिले दिउँसो उपत्यका बार एसोसिएसनको आयोजनामा सामान्य प्रधान न्यायाधीश नै प्रमुख अतिथि भएर कार्यक्रम अहिले तपाईँको स्टुडियोमा रहँदा पनि त्यो कार्यक्रम सायद चलि नै रहेको
हजुर।
छ। र यो कार्यक्रम चल्दाखेरि स्वाभाविक रूपमा यो बार स्थापना दिवसमा बारको आफ्नो आन्तरिक जीवनको पनि त्यहाँ समीक्षा भएको छ। तर के हुन्छ भनेदेखि कुन विषयले हाई साउन्डिङ हुने भन्ने पनि कुरा आउँछ। आउँदाखेरि कानुन व्यवसायीहरू पनि एउटा सामाजिक अभियन्ता भएको नाताले, सोसियल इन्जिनियर भएको नाताले उहाँहरूले चाहिँ नि बार एसोसिएसनका पूर्व पदाधिकारीहरू र नजिकबाट बार एसोसिएसनलाई हेरिरहनु भएको कानुनवेत्ता विधिवेत्ताहरूले मुलुकको न्याय प्रणालीभित्र एउटा गम्भीर एउटा प्रश्न खडा भएको विषय प्रवेश प्राप्त गरेको छ। त्यो भनेको संसदको विघटनको विरुद्धमा रिटहरू परेका छन्। धेरै कानुन विषय साथीहरूले रिट हाल्नुभएको छ, केही राजनीतिक दलले पनि रिट हालेका छन् र ती सबै रिटहरूलाई एकैपटक अगाडि बढाउनुको लागि अदालतले आफ्नो एउटा प्राथमिकतामा राखेको छ र मुलुकलाई निकास दिनको लागि अगाडि बढाउनुको लागि स्वाभाविक रूपमा न्यायका याचकहरूले अदालतले त्यसलाई छिटो अग्राधिकारमा राखिदियोस्, त्यसलाई प्राथमिकता राखिदिएर हेरिदियोस्, त्यसले एउटा निकास दियोस् भनेर न्यायपालिकाप्रति आस्था हुने आस्थावानहरूले त्यो माग गर्नुलाई मैले अनुचित ठान्दिनँ।
हो, यो रिटहरूलाई एकैपटक अगाडि बढाउने त भनिएकै छ।
र यो विषय हाम्रो जनकपुरमा भएको राष्ट्रिय कार्यकारी परिषदको बैठकमा पनि बेजोड रूपमा यो संसदको पुनर्स्थापनाको विषय छिटो सर्वोच्च अदालतले टुङ्ग्याइदियोस् भन्ने आवाज उठेको हो। र आजको दिनको चाहिँ त्यो शुभकामना आदान प्रदान कार्यक्रम होस् अथवा ललितपुरमा भएको चाहिँ बार्डेको प्रोग्राममा होस्, त्यहाँ धेरै कानुन व्यवसायीले संसद
त्यहाँ त अब अहिलेको अन्तरिम सरकार निर्वाचनको वातावरण बनाउन तल्लीन रहेको छ। यो समयमा पनि यो सरकार संवैधानिक कि असंवैधानिक भन्ने विषयमा पनि चर्चा परिचर्चा भइरहेका छन्। अब मुलुकलाई एउटा बाटो दिनको लागि त निर्वाचनभन्दा अन्य विकल्प पनि त हामीसँग छैन होला नि, होइन?
अब त्यो विषयमा निर्वाचनको विषयमा नेपाल बार एसोसिएसनको धारणामा हामीले निर्वाचन कहिले पनि विरोध गरेनौँ हाम्रो वक्तव्य यहाँले हेर्दाखेरि। तर हामीले संसद जसरी विघटन भयो यो संवैधानिक भएन भनेर नेपाल बार एसोसिएसनले प्रष्ट रूपमा भन्यो। संसद विघटनको विरोध गरिसकेपछि संसदको पुनर्स्थापनाको दुईवटा बाटो भयो। एउटा अदालतको मुद्दाबाट हुने पुनर्स्थापना हुने बाटो हो, संवैधानिक प्रक्रियामा आउने बाटो, अर्को निर्वाचनको माध्यमबाट आउने बाटो भयो। यो दुईवटा माध्यमबाट चाहिँ दुईवटै माध्यममा विद्वान कानुन व्यवसायीहरू र अरू नागरिक समाज स्टेक होल्डरहरूले पनि दुईटै बाटो चोइस गर्न पाए। कसैले निर्वाचनबाट संसदको पुनर्स्थापना होस् भन्ने एजेन्डा राख्न पाए, कसैले होइन यो चाहिँ असंवैधानिक भएको थियो, संविधानको व्याख्याद्वारा विगतका नजिरहरूलाई पनि हेरेर आधार मानेर संसदको पुनर्स्थापना होस् भन्ने कुरो चाहिँ माग राख्ने भए। त्यो दुईवटै मागहरू त नेपाल बार एसोसिएसन एउटा साझा चौतारी भएको हुनाले त्यही एजेन्डाहरू त्यहाँ बृहत रूपमा उठ्छन् र ती चिजलाई हामी दिन्छौँ।
हामीसँग समय पनि एकदमै छोटो छ। जस्तो कि महान्यायाधिवक्ता सविता भण्डारीको बारे पनि विवादहरू आइरहेका छन्, उहाँको राजीनामा माग पनि गरियो अथवा नैतिकताकै आधारमा उहाँले नै राजीनामा दिनु पर्थ्यो कि भन्ने लगायतका कुराहरू पनि छन्। डिम्ब तस्करी प्रकरणमा संलग्नलाई जसरी क्लिन चिट दिइयो, यो विषयलाई तपाईँले पनि नजिकबाट निहाल्नु पनि भएको थियो, उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन?
अब यस्तो विषय हो, यो मोरालिटीको क्वेसन चाहिँ यो व्यक्तिलाई छोडिदिउँ भन्छु म, यो नैतिकताको प्रश्न। जहाँसम्म चाहिँ अब केही केही व्यक्तित्वहरूको प्रश्न उठेपछि राजीनामा दिने चलन छ, केही केही व्यक्तित्वहरूको प्रश्न उठेपछि राजीनामा नदिकन बस्ने चलन छ। यो चाहिँ यो क्वेसन अफ मोरालिटी चाहिँ व्यक्तिमा निर्भर गर्छ, उहाँलाई नै छोडिदिउँ भन्छु। एज ए महासचिवको हैसियतले मैले व्यक्तिगत विचारहरूले राख्दाखेरि अलिक फेरि आग्रह पूर्वाग्रह पूर्ण विचार आयो भन्ने पनि आउला होइन, त्यो कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूले आफैले निरूपण गर्नुपर्ने विषय हो।
हस्, हुन्छ। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रूपाजी।
हजुर, हामीसँग हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला। विशेष गरेर बारको 70औं दिवस मनाइरहँदा यसको उपलब्धि के र न्यायपालिका र न्यायालय सुधारका लागि गर्नुपर्ने कामहरू के छन् र राजनीतिबाट, राजनीतिको प्रभावबाट मुक्त बार कसरी सम्भव छ लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ। कान्तिपुर न्युज टक अहिलेलाई यति नै। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।